Michael Jackson. Michael Jackson. Lady Gaga.
अब यता हेर्नुहोस् है। अब आज हामी टाइम क्लक सम्बन्धी।
Michael Jackson.
Time clock सम्बन्धी टाइमको फर्स्ट टाइप। अब 12 बज्नुभन्दा ठिक कति मिनट अगाडि, 12 बज्नुभन्दा ठिक कति मिनट अगाडि, कति मिनट अगाडि, 12 बज्नुभन्दा ठिक कति मिनट अगाडि त्योभन्दा पनि 12 बज्नुभन्दा ठिक कति मिनट अगाडि त्योभन्दा पनि 44 मिनट अगाडि 9 बजे पछिको त्यति नै मिनटको 53 मिनट पछि हो भनौँ, 53 मिनट पछि हो भन्यो। यो अफिसरमा दुईचोटि सोधो यस्तो टाइपको। अब एमा 34, 32, 36, 40। यहाँ हेर्नुहोस् है, 12 बज्नुभन्दा ठिक कति मिनट अगाडि, त्योभन्दा पनि 44 मिनट अगाडि 9 बजे पछिको। यसले के भने जहाँ जहाँ कसरी अप्सनबाट कसरी त्यो सिकाउनु। पहिला 12 बज्ने भनेपछि 12 लेख्नुहोस्। 12 बजे कति मिनट अगाडि भन्दा यक्स मिनट अगाडि, त्योभन्दा पनि 44 मिनट अगाडि माइनस 44 मिनट अगाडि बराबर 9 बजे पछिको, 9 बजे पछिको त्यति नै मिनटको, त्यति नै मिनटको 53 मिनट पछि हो। 12 बज्नुभन्दा कति मिनट अगाडि भन्दा यक्स मिनट अगाडि, त्योभन्दा पनि 44 मिनट अगाडि माइनस 44, 9 बजे पछिको, 9 बजे पछिको त्यति नै मिनटको 53 मिनट पछि हो। अब यसलाई कतै लानुहोस्, यो 9, यो 12 माइनस 9 बराबर 3 यक्स माइनस यक्स उता जाँदा प्लस यक्स माइनस 44 उता जाँदा प्लस 44। अब 12 र 9मा कति घन्टा हो त? यो 12 र 9मा 3 घन्टा हो। 3 घन्टामा 180 मिनट, 3 घन्टामा 180 मिनट, 44 मिनट अगाडि आउँदा माइनस 44 बराबर 3मा 1 जोड्दा 4 यक्स, 180मा 44 घट्दा 136 बराबर 4 यक्स, 4 एकाना 4, 4 तिया 12, 4 चौको 16, यक्स बराबर 34 मिनट सकिहाल्यो। यक्स बराबर 34 मिनट। अब यहाँ के कन्फ्युजन छ त? अब यसरी 12 बज्नुभन्दा कति मिनट अगाडि यक्स, त्योभन्दा नि 44 माइनस 44, यो 12 र 9मा 3 घन्टा भयो, 3 घन्टामा 180 मिनट। 12 र 9मा 3 घन्टा फरक भयो, 3 घन्टामा 180 मिनट भयो। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। यो दुईटामा 3 घन्टा, 3 घन्टामा 180 मिनट प्लस 44 यता आउँदा माइनस 44, प्लस 44 यता आउँदा माइनस 44 बराबर 3मा 1 जोड्दा 4 एक्स सकियो त। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। अब 12, अब अप्सनबाट पनि म सिकाउँछु है, यहाँ अप्सनबाट पनि म सिकाउँछु। अब अप्सनबाट चाहिँ यसरी, अब ल भन्नु त, यो 12 बज्नुभन्दा 34 मिनट अगाडि कति बजे हुन्छ? 12 बज्नुभन्दा 34 मिनट अगाडि कति बजेको हुन्छ? अगाडि भनेपछि माइनस। 12 बज्नुभन्दा 34 मिनट अगाडि कति बजे हुन्छ? 12 बज्नुभन्दा 34 मिनट अगाडि कति बजेको हुन्छ? हो, 12 बज्नुभन्दा कति मिनट अगाडि भन्दा चाहिँ तपाईँको यो 10मा 4 गर्दा 6 बाँकी, 11 बजेर 26 मिनट गएको हुन्छ। त्योभन्दा पनि 44 मिनट अगाडि कति बजे हुन्छ? त्योभन्दा पनि 44 मिनट अगाडि कति बजे हुन्छ? 12 बज्नुभन्दा 34 मिनट अगाडि 11 बजेर 26 हुन्छ। त्योभन्दा पनि 44 मिनट अगाडि 10 बजेर 42 मिनट गएको हुन्छ। यो 10:42 भन्नु चाहिँ 9 बजे पछिको त्यति नै मिनटको तेब्बर मिनट भने कति मिनट हो त? 9 बजे पछिको त्यति नै मिनट भने 34 मिनटको तेब्बर। 34 मिनटको तेब्बर भने कति मिनट हो? 34 मिनटको तेब्बर भनेको कति मिनट हो? 34 मिनटको तेब्बर मिनट भनेपछि कति मिनट हो? 102। 102 भने कति घन्टा कति मिनट? 102 हो। 102 मिनट भनेको कति घन्टा कति मिनट? 102 मिनट भनेको 1 घन्टा 42 मिनट। पछि भनेपछि प्लस, अनि 10:42 आयो आएन? ए, यो ठ्याक्कै एन्सर मिलिहाल्यो, हेर्नुहोस्। 12 बज्नुभन्दा 34 मिनट अगाडि 11:26, त्योभन्दा नि 44 मिनट अगाडि 10:42, 9 बजे पछिको भनेपछि प्लस त्यति नै मिनटको तेब्बर भने 102। यति गर्दाखेरि यति आयो। बराबर आयो, मिलो, बराबर आएन, मिलेन। तर त्यो ऐनाको सहिलो हो नि, धेरै सहिलो। अब म यहाँ दिन्छु है। त्योभन्दा पनि 99 मिनट अगाडि 8 बजे पछिको त्यति नै मिनटको दोब्बर मिनट पछि हो भन्नु। ल ल गर्नुहोस् त। 12 बज्नुभन्दा कति मिनट अगाडि, त्योभन्दा पनि 44 मिनट, फेरि 99 मिनट अगाडि। अब 37, 47, 41, 57। ल ल गर्नुहोस्।
They're just making it worse.
हो, तपाईँले ठिक गर्नु। यहाँ है, यी 12 बज्नुभन्दा कति मिनट अगाडि, यक्स मिनट अगाडि, त्योभन्दा पनि 99 मिनट अगाडि, 8 बजे पछिको त्यति नै मिनटको दोब्बर मिनट पछि हो। एकदम इजी हुन्छ कि यो। अब यो 12 माइनस 8 बराबर यो टु यक्स माइनस उता जाँदा प्लस यक्स प्लस 99। यो 4 घन्टामा 240 मिनट हुन्छ। 4 घन्टामा 240 मिनट माइनस 99 बराबर थ्री यक्स। अब यो घट्दाखेरि 141 बराबर थ्री यक्स। अब यसले यसलाई सट्ट काटो, 47। ल, अब यो पहिलो टाइपमा त अब समस्या छैन। अब दोस्रो टाइपमा, पहिलो टाइपमा त समस्या छैन। अब दोस्रो टाइपमा, यो टाइमको दोस्रो टाइपमा हेर्नुहोस् है। टाइमको दोस्रो टाइपमा, अब टाइमको सेकेन्ड टाइपमा मेरो घडी 12 बजेसम्म ठिक छ, ठिक छ। त्यसपछि प्रत्येक घन्टा मेरो घडी 18 मिनट ढिलो हुँदै जान्छ। मेरो घडी 18 मिनट ढिलो हुँदै जान्छ, 18 मिनट ढिला हुँदै जान्छ, हुँदै जान्छ। 4 घन्टा अगाडि पुरा रोकिएको मेरो घडीले, पुरा रोकिएको मेरो घडीले 4 घन्टा अगाडि पुरा रोकिएको मेरो घडीले, 4 घन्टा अगाडि पुरा रोकिएको मेरो घडीले 3:30 बजेको देखाउँछ, बजेको देखाउँछ। 4 घन्टा अगाडि पुरा रोकिएको मेरो घडीले 3:30 बजेको देखाउँछ। अहिलेको वास्तविक समय कति होला? अहिलेको वास्तविक समय कति होला? अहिलेको वास्तविक समय कति होला? ल, 12 बजीसम्म मेरो घडी ठिक छ।
ल गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, यो 12 बजीसम्म पहिला वास्तविक समय मेरो घडी 12 बजीसम्म ठिक छ, मेरो घडी पनि 12 बजीसम्म त ठिक छ, सही छ। अब यहाँ 1 बज्छ यो घडीमा, 2 बज्छ यो घडीमा, 3 बज्छ यो घडीमा, 4 बज्छ, 5 बज्छ, 6 बज्दै जान्छ। सधैँ घडीमा त एक एक घन्टा हुँदै जान्छ। अब मेरो बिग्रे घडीमा चाहिँ 18 मिनट ढिलो हुँदै भनेपछि 1 बज्नुपर्ने घडी कति बज्छ भन्नु त? हरेक घन्टा 18 मिनट ढिलो हुँदै जान्छ भनेपछि 1 बज्नुपर्ने ठाउँ कति बज्छ त? 1 बज्नुपर्ने घडीमा कति बज्छ? 12:42, 12:42 बज्छ। फेरि यहाँ पनि 18 मिनट घट्दा 1 बजेर 24 मिनट, अझै यसरी नै 18 मिनट घट्दा 2 बजेर 6 मिनट, अझै 18 मिनट घट्दा 2 बजेर 48 मिनट, अझै 18 मिनट घट्दा 3 बजेर 30 मिनट हो। मेरो घडीमा 3:30 हुनु भनेको सधैँ घडीमा कति बजेर छ? जति बेला मेरो घडीमा 3:30 भयो त्यो बेला सधैँ घडी चाहिँ 5 बजेर छ। यसले मेरो घडीमा 3:30 बजेको देखाउँछ भनौँ बिग्रिया घडीमा। अब त्यसो भए घडीमा 5 बज्दा मेरो घडी रोकिएछ, रोकिएकै 4 घन्टा भयो। अहिलेको समय 9 PM आइन्छ। ल अब यहाँ कुनै कन्फ्युजन भयो म क्लियर पार्छु। ल भन त, यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। यहाँ डाउट छ? अब यहाँ केही कन्फ्युजन भयो भन्नुहोस्। अरू घडीमा 60-60 मिनटको 1 घन्टा हुँदै जाँदो रहेछ, मेरो घडीमा चाहिँ 42-42 मिनटको 1 घन्टा हुँदै गयो कि। मेरो घडीमा चाहिँ 42-42 मिनटको 1 घन्टा हुँदै गयो। अब यहाँ हेर्नुहोस् है, अब ए अरू केही गर्नै पर्दैन, म तपाईँलाई क्लियर पार्छु। ल एक घन्टामा 18, यो 12 बजेदेखि 5 बजीसम्म 5 घन्टा हुन्छ। 12 बजेदेखि 5 बजीसम्म 5 घन्टा हुन्छ। तपाईँहरूले भन्नुहोस् है, अब 5 घन्टा हुन्छ। अब एक घन्टामा 18 मिनट ढिलो हुन्छ भने कति 5 घन्टामा कति मिनट ढिलो भयो त? यहाँ हरेक घन्टा 18 मिनट ढिलो हुँदै जान्छ भनेछ। यो एक घन्टामा 18 मिनट, 18 18 18 18, कति मिनट ढिला भयो त? 5 बज्नुपर्ने ठाउँमा 5 घन्टामा 1 घन्टा 30 मिनट ढिला भयो। 18 18 पञ्चे 90, 18 18 18 18 18, 18 पञ्चे 90 भयो। हो, 5 बजेमा 1.5 घन्टा पहिला भने कति बज्यो त? सधैँ समय चाहिँ 5 बजे थियो, तर मेरो घडीमा चाहिँ कति बजे थियो त? अब सधैँ समय 5 बजे थियो, तर मेरो घडीमा चाहिँ कति बजे थियो भनेपछि मेरो घडीमा चाहिँ 3:30। अब रोकिएकै 4 घन्टा भयो। अब मेरो घडी रोकियो भनेर सधैँ समय रोकिन्छ त?
मेरो थोत्रो घडी रोकियो होइन, मेरो थोत्रो घडी रोकियो भने त सत्य समय त रोकिँदैन, भनेपछि रोकिएकै 4 घन्टा भयो। अब म दिन्छु है त। अब यो 17 मिनट ढिलो गरौँ ल, 17 मिनट ढिलो हुँदै जान्छ। 2 घन्टा अगाडि पुरा रोकिएको घडीले 2:52 देखाउँछ। भनेपछि अहिलेको समय 6, 5, 4, 7 है ल। ल गर्नुहोस् त। अब यो गर्नुहोस्, 12 बजीसम्म मेरो घडी ठिक छ, त्यसभन्दा पछि मेरो घडी चाहिँ तपाईँको यति ढिलो हुँदै जान्छ। ल गर्नुहोस्, बुझे नबुझे थाहा भइहाल्छ नि। यहाँ हेर्नुहोस् है, अब यो 12 बज्नु पर्ने ठाउँ 12:43, 1:26, 2 बजेर 9, 2 बजेर यो 2 बजेर 9 रे, यो चाहिँ 1:26 होइन, ए 12:26 हुनु पर्यो, 12:26। अब 1:09, अब यसमा अझै 17 गर्दा 1 बजेर 9 मिनट गयो। अझै अब यहाँ 1 घन्टामा 9 मिनट घट्दा कति भयो? 2 बजेर, ए यहाँ भएन, मिस्टेक भयो। 12 बजीसम्म सही छ, मेरो घडी 12:43 हुनुपर्ने, अनि योबाट अझै घट्दाखेरि 1 बजेर 26 मिनट जानुपर्ने, अझै यो 2 बजेर 9 मिनट जानुपर्ने, अझै 2 बजेर 52 भयो। भनेपछि मेरो घडी 4 बजे रोकिएछ। 12 बजीसम्म सही छ, 1 बज्नु पर्ने ठाउँ 12:43, 2 बज्नु पर्ने ठाउँ 1:26, 3 बज्नु पर्ने ठाउँ 2:09। अब मेरो घडी रोकिएकै 2 घन्टा भयो, 6 PM।
ल, त्यो तपाईँहरूले एकदम सही गर्नु, तपाईँहरूले 6 PM गरेर ठिक छ। यो 12 बजीसम्म सही छ। अनि हरेक घन्टा त्यसले चाहिँ 17 17 मिनट लस गर्दै जान्छ। भनेपछि तपाईँको 4 बज्नु पर्ने ठाउँ 4, 17 चौको 68, यहीँ हेर्न नि सकिन्छ है। 17 17 17 17, 4 घन्टामा 17 चौको 68, 4 बजेमा 68 मिनट पहिला भनेपछि 2:52। अरू के के 2 घन्टा भयो, 2 घन्टा भने 6 बज्यो। अब थर्ड टाइप, यो टाइमको थर्ड टाइप हो, यो सेकेन्ड टाइप। थर्ड टाइपमा हेर्नुहोस्, थर्ड टाइपमा चाहिँ हेर्नु है, आइतबार दिउँसो 12 बजे, आइतबार दिउँसो 12 बजे, 12 बजे मेरो घडी 2 मिनट ढिलो छ, ढिलो छ। लगत्तै अर्को आइतबार दिउँसो 2 बजे, 2 बजे मेरो घडी 4 मिनट 48 सेकेन्ड छिटो हुन्छ, छिटो हुन्छ। कुन बार कति बजे, कुन बार कति बजे मेरो घडीले सही समय दिन्छ, सही समय दिन्छ। ल, आइतबार दिउँसो 12 बजे मेरो घडी 2 मिनट ढिला छ। लगत्तै अर्को आइतबार दिउँसो 2 बजे मेरो घडी 4 मिनट 48 सेकेन्ड छिटो हुन्छ। कुन बार कति बजे मेरो घडीले सही समय दिन्छ भन्यो। बिग्रियो घडीले दिन दुईचोटि सही समय दिन्छ भने जस्तो है। अब यहाँ हेर्नु, अब यो पहिला प्रश्न त बुझ्नुभयो नि। अहिले मेरो यो आइतबार दिउँसो 12 बजे मेरो घडी 2 मिनट ढिला छ, तर मेरो घडी त त्यसले त टाइम गेन गर्दो रहेछ। त्यही टाइम गेन गरेको कारणले अर्को हप्ताको चाहिँ लगत्तै अर्को हप्ताको चाहिँ आइतबार दिउँसो 2 बजे चाहिँ 4 मिनट 48 मिनट छिटो भनेपछि कुन टाइममा चाहिँ कुन दिन कति बज्दा चाहिँ मेरो घडीले ट्याक्कै यो चाहिँ एक्ज्याक्ट समय दिन्छ। त्यो मेरो घडी त छिटो छिटो गइरहेको छ, यहाँ हेर्दाखेरि ढिलो भएको कभर भएर जाँदाखेरि। एकचोटि यहाँ हेर्नु त, पहिला प्रश्न क्लियर होस् त। अब यहाँ हेर्नुहोस् है, अब ल भन्नुहोस् त, यो आइतबारदेखि अर्को आइतबार दिउँसो 12 बजीदेखि यो दिउँसो 12 बजीसम्म कति घन्टा हुन्छ? यो आइतबार दिउँसो 12 बजीदेखि अर्को आइतबार दिउँसो 12 बजीसम्म कति घन्टा हुन्छ त? यो आइतबारको दिउँसो 12 बजीदेखि अर्को आइतबारको दिउँसो 2 बजीसम्म कति घन्टा हुन्छ? 7 दिन भयो, 7 इन्टु 24 घन्टा प्लस 2 घन्टा भनेपछि यो यति भयो। यो 2 मिनट ढिलो र 4 मिनट 48 सेकेन्डमा कति फरक हुन्छ त? यसमा त यो आइतबार दिउँसो 2 बजीदेखि अर्को आइतबार दिउँसो 2 बजीसम्म त यति घन्टा भयो। त्यसो भए यो 2 मिनट ढिलो र 4 मिनट 48 सेकेन्ड बिच चाहिँ कति फरक हुन्छ त? 2 मिनट ढिलो र 4 मिनट 48 सेकेन्ड बिच चाहिँ कति फरक हुन्छ? 2 मिनट ढिला र 4 मिनट 48 सेकेन्ड बिच कति फरक? 6 मिनट 48 सेकेन्ड। 2 मिनट ढिलो र 4 मिनट 48, 6 मिनट 48 सेकेन्ड। यो फरक चाहिँ, यो दुइटाको फरक यति, यो दुइटाको फरक यति।
अहिलेसम्म कन्फ्युजन छ भने भन्नुहोस्, फेरि पछि मैले कहाँबाट आयो भन्नुहुन्छ होइन, अहिले भन्नुहोस्। यो दिउँसो 12 बजीदेखि अर्को दिउँसो 12 बजीसम्म 7 घन्टा, 7 दिन इन्टु 24 घन्टा प्लस 2 घन्टा। यहाँ चाहिँ 2 मिनट ढिलो र 4 मिनट 48 सेकेन्ड छिटो बिचमा चाहिँ 6 मिनट 48 सेकेन्ड फरक। फेरि कसरी भन्नु होला, 2 मिनट ढिलो भने 10 बज्नुपर्ने घडी 9 बजेर 58 मिनट गयो भने यसलाई 2 मिनट ढिलो भन्छन्। 10 बजेर 4 मिनट गयो भने चाहिँ तपाईँको यो चाहिँ 4 मिनट छिटो भन्छन्। यी दुईटाका बिचमा चाहिँ 6 मिनट अन्तर हुन्छ। त्यो भनेको मेरो घडी 10 बज्नु पर्ने ठाउँ 10 नबजेर 9:58 हुनु भनेको 2 मिनट ढिलो, 10 बज्नु पर्ने घडी 10 बजेर 4 मिनट जानु भनेको 4 मिनट छिटो। यो दुईटाका बिचमा चाहिँ 6 मिनट समय फरक पर्छ। क्लियर छ? अब ल भन्नुहोस् त, 6 मिनट 48 सेकेन्ड फरक पर्नलाई कति घन्टा लाग्यो त? कुनै पनि यो घडीले 6 मिनट 48 सेकेन्ड समय गेन गर्नलाई, त्यति चाहिँ छिटो जानलाई, त्यति चाहिँ त्यो चाहिँ फास्ट हुनलाई कति यो 4 मिनट 48 सेकेन्डमा कति सेकेन्ड हुन्छ? 4 मिनट के अरे 6 मिनट 48 सेकेन्डमा कति सेकेन्ड हुन्छ भनेपछि 408 सेकेन्ड। यो भनेको 408 सेकेन्ड छिटो हुनलाई, सेकेन्ड गेन गर्न कति लाग्यो त? त्यति चाहिँ छिटो जानलाई यो 24 भनेपछि 170 घन्टा लाग्छ। यो 6 मिनट 48 सेकेन्ड भने 408 सेकेन्ड, 70 घन्टा भने यो 7 चौको 28, 600 168मा 2 घन्टा, 170 घन्टा। 170 घन्टामा त्यो घडी 408 सेकेन्ड गेन गर्दो रहेछ, ढिलो भएको त्यति मुभ हुँदो रहेछ। अब 1 सेकेन्ड गेन गर्न कति लाग्छ त? अब 170 घन्टा अपन यो 408 घन्टा, हेर्नुहोस् है, 408 घन्टा। अब मेरो 2 मिनट ढिलो भएको घडी चाहिँ 2 मिनट गेन गर्दा सही समयमा पुग्छ। यो 2 मिनट भनेको चाहिँ ढिलो भएको घडीले जब 2 मिनट ढिलो भएको घडीले गेन गर्दाखेरि सही समयमा पुग्छ भनेपछि त्यो चाहिँ 120 सेकेन्ड गेन गर्नलाई, 120 सेकेन्ड गेन गर्नलाई चाहिँ 170 अपन 408 इन्टु 120 यति हो। अब 34ले 17ले 17 दशाङ 17 दशाङ 170, 17 दुना 34, 6 र 8 68, 17 चौको 68, यसले यसलाई 5 भनेपछि 50 घन्टामा। अब 50 घन्टामा यसले सही समय दिँदो रहेछ। आइतबार दिउँसो 12 बजीमा 50 घन्टा जोड्दा, आइतबार 12 बजीमा 50 घन्टा जोड्दा, घन्टामा जोड्दाखेरि यो मङ्गलबार दिउँसो 2 बजे सही समय दिन्छ। मङ्गलबार दिउँसो 2 बजे सही समय दिन्छ। आन्सर यो। ल, अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। यसमा केही कन्फ्युजन भयो म क्लियर पार्छु। यहाँ यो धेरै गाह्रै छैन अब त। अब फेरि एकचोटि म क्लियर पारौँ है। यो आइतबार दिउँसो 12 बजीदेखि अर्को आइतबार दिउँसो 2 बजीसम्म तपाईँको 170 घन्टा, यो 7 इन्टु 24 प्लस 2 भनेपछि 170 घन्टा हुन्छ। 4 मिनट 2 मिनट ढिलो र 4 मिनट 48 सेकेन्ड छिटो बिचमा 408 सेकेन्ड हुन्छ। यति गेन गर्नलाई यसले 170 घन्टा लाउँछ। यति गेन गर्नलाई 170 घन्टा लाउँछ। 1 सेकेन्ड गेन गर्न 170 अपन 408। अब 120 सेकेन्ड गेन गर्नलाई, 120 सेकेन्ड गेन गर्नलाई चाहिँ 170 अपन 408 इन्टु 120। अब यो त तपाईँको 50 घन्टा लाग्यो। 50 घन्टामा यसले चाहिँ सही समय दिँदो रहेछ। भनेपछि यो आइतबार 12 बजीमा 2 दिन जोड्दा मङ्गलबार 12 बजे हो 48 घन्टामा, आइतबारको सोमबार, सोमबारको मङ्गलबार सकियो त। यो चाहिँ तपाईँको चाहिँ यो 2 मिनट भने चाहिँ 120 सेकेन्ड हो कि 60 दुना। अब भयो यो ढिलो भएकोले, ढिलो भएको तपाईँको घडी यो 10 बज्नुपर्ने घडी 9:58 हुँदा तपाईँले सही समय दिनलाई 2 मिनट लानु पर्यो। यति भने होइन, तपाईँले 9:58 भएर 2 मिनट ढिलो भएको घडी सकिगयो।
ल, अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। अब तेस्रो टाइपको, यो दोस्रो टाइपको नि भयो, के अरे अब तेस्रो टाइपको टाइम। अब फोर्थ टाइपको हेर्नुहोस् है, यो टाइमको, यो क्लक चाहिँ भोलि पढ्नुपर्ने भयो, यो टाइममै नमिल्ने हो यो। यहाँ हेर्नुहोस् है, फोर्थ टाइपमा एउटा स्कुल 10:30मा सुरु भएर, एउटा स्कुल 10:30मा सुरु भएर 1:45मा सकिन्छ। मा 4 पिरियड पढाएर बिदा हुन्छ। हरेक पिरियड पछाडि, हरेक पिरियड सकिसकेपछि, हरेक पिरियड सकिएपछि एउटा स्कुल 10:30मा सुरु भएर 1:45मा 4 पिरियड पढाएर बिदा हुन्छ। हरेक पिरियड सकिएपछि, हरेक पिरियड चाहिँ सकिएपछि 5 मिनट ब्रेक हुन्छ, मिनट ब्रेक हुन्छ भने एक पिरियडको समय अवधि कति भयो? एक पिरियड कति मिनट पढाइ हुन्छ? पिरियड कति मिनट पढाइ हुन्छ? ल, यो गर्नुभयो। स्कुल 10:30मा सुरु भएर 1:45मा सकिन्छ, जहाँ चारवटा पिरियड पढाइ हुन्छ। एक पिरियड सकिएपछि 5 मिनट ब्रेक हुन्छ। ल, हो, तपाईँहरूले एकदम राम्रो गर्नु, तपाईँहरूले एकदमै राम्रो गर्नुभयो। किन भन्दा यहाँ कति मिनट छ त? यहाँ 10देखि यो 1:45 भनेपछि 3 घन्टा, 3 घन्टा 15 मिनट, 3 घन्टा 15 मिनट। 4 पिरियड पढाइ हुन्छ भनेपछि त अन्तिम पिरियड त पढेपछि घर जान्छन्, कुरो सकियो। अन्तिम पिरियड पढेपछि घर जान्छन्, त्यो मतलबै भएन। भनेपछि 3 पिरियडमा 15 मिनट ब्रेक भयो, 15 मिनट ब्रेक भयो भनेपछि तपाईँको 3 घन्टा बाँकी रह्यो। 3 घन्टा भने 180 मिनट भयो। 4 पिरियड भाग लाउनु पऱ्यो भनेपछि आइन्सर 45 मिनट। यति हो। अब के गर्नु, यो त बुझाउँदा नि जिस्किए जस्तो हुन्छ होला। होइन त, त्यतिकै पनि आउँछ है। तपाईँको अन्तिम पिरियड पढेपछि तपाईँको स्कुललाई त घर छुट्टी भइगयो नि, होइन, घर गइहाल्छ नि। त्यो ब्रेक भयो भनेर बस्ने कुरो त भएन। भनेपछि यसमा जम्मा यसले सोध्न खोजेको कुरो चाहिँ त्यति मात्रै हो है। यो ट्रिकले सोध्न खोजेको कुरो चाहिँ त्यति मात्रै हो। त्यो ब्रेक भइसकेपछि त चाहिँ अब घर गइहाल्छ। अब यसमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। यसमा केही कन्फ्युजन छ त?
यसमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। अब पाँचौँ ट्रिक, यो चौथो भयो, पाँचौँ ट्रिक हो। ए 5 मिनट ब्रेक भने त यहाँ हेर्नु है, पहिला 10:30मा स्कुल सुरु भयो, प्लस 45 मिनटको पिरियड, 10:30मा सुरु भयो, यो 45 मिनटको पिरियड, यो 45 मिनटको पिरियड भएपछि कति भयो? 45 मिनटको पिरियड भएपछि कति बज्यो? 11 बजेर 15 मिनट गयो। त्यहाँ 5 मिनट ब्रेक भएपछि मिनटको ब्रेक भयो भनेपछि अर्को पिरियड चाहिँ 11:20मा सुरु भयो। फेरि त्यसमा दोस्रो पिरियड 11:20मा सुरु भयो, त्यसमा नि 45 मिनट जोड्दा 12:05 भयो, 12:05 भयो। त्यसमा 5 मिनट ब्रेक भनेपछि तपाईँको 12:10मा पिरियड सुरु भयो अर्को, फेरि 45 मिनट गयो। हेर्नुहोस् है, यो चाहिँ 12:55। अब फेरि 5 मिनट ब्रेक भयो, 1 बज्यो, अनि 45 मिनटको पिरियड भएपछि अनि छुट्टी भयो, 1:45 को ब्रेकमा बस्छ, सिद्धियो, छुट्टी भयो। नबुझे कहाँनिर त्यसै कमन कुरा पनि बुझिन्छ। अन्तिम पिरियड तपाईँको स्कुलमा त्यत्रो 10 वर्ष पढ्दा थाहा छैन नि, अन्तिम पिरियड भएपछि त्यो ब्रेक हुन्छ भनेर कोही बस्छ र घर जान्छ, सिम्पल छ। अब यसमा कन्फ्युजन भयो भन्नु पर्यो ल। यहाँ कहाँनिर चाहिँ डाउट भयो भन्नु त? ल अब एउटा गर्नुहोस् है। अब पाँचौँ ट्रिकमा फिफ्थ टाइपमा एक हप्ता, एक दिन, एक घन्टा, एक मिनट, एक सेकेन्डमा जम्मा कति सेकेन्ड हुन्छ? एक हप्ता, एक दिन, एक घन्टा, एक मिनट, एक सेकेन्डमा जम्मा कति सेकेन्ड हुन्छ? ल गर्नुहोस् त। ल, एक हप्ता, एक दिन, एक घन्टा, एक मिनट, एक सेकेन्डमा जम्मा कति हुन्छ? अब यहाँ हेर्नुहोस् है, अब ए यो x plus x into 60 plus x into 60 into 60 प्लस एक्स इन्टु 60 इन्टु 60 इन्टु 24 प्लस अब यो चाहिँ एक्स इन्टु 60 इन्टु 60 इन्टु 24 इन्टु 7 सकियो त। अब यो त गुणन गर्नु। ए भाइ कतिवटा पढाउनु त अब? तिनवटा पिरियड भने चारवटा पिरियड कि तपाईँ यो यक्स ठाउँ वाइ राखेर गर्नु, यहाँ हप्ता ठाउँ दिन राख्नुहोस्, एक दिन भने ठाउँ तिन दिन राख्नुहोस्, के फरक पर्छ? सिस्टम सिक्ने त हो। यो त एउटै क्वेसनलाई 50वटा बनाउनु सकिन्छ। यहाँ ए राख्दै गयो भने भयो, यो यक्स हप्ताबाट एक महिना गरेर गयो भने भयो, कति कति नि कतिवटा तपाईँले रुल बुझ्ने हो कि सिस्टम। अन्त आफै क्वेसन बनाउनु सकिँदैन। एक त यी क्वेसन तपाईँलाई हुन्छ कि हुन्न भन्ने नै थाहा छैन पहिलो नम्बर। यहाँ मैले नसिकाएको भए तपाईँले इक्वेसन खोज्नु नि हुन्थेन। त्यो क्वेसन हुन्छ कि हुँदैन त्यो बजारका बुका हेर्नु थाहा छैन, कुनैमा पनि छैन नि। ए त्यस कारण यो त आफै बनाउनु सकिन्छ कि क्वेसनहरू, तपाईँले सिस्टम बुझ्नु पर्यो। ल अब यो गुणन गर्नुपर्छ कि भन्नु है। यहाँसम्म त केही गाह्रै भएन होइन। यो 86,400 हुन्छ एक दिनमा, यति सेकेन्ड हुन्छ। यो त जेनेसमा पनि पढ्यो होला। प्लस यो 3600 यक्स प्लस 60 यक्स प्लस यक्स, यो गुन्दा यसलाई सातले गुन्दाखेरि 608 400, ल आठ छका 48 हुन्छ। यसलाई सात चौको 28को आठ, सात चौको 28को आठ हुन्छ भनेपछि 604 800 एक्स। ल यति एक हप्तामा यक्स हप्तामा भनौँ भने यति, अब एक हप्तामा भनौँ भने एक गरिदिने जति हो भने त्यति आयो। 46,400 यक्स, 3600 यक्स, अब 60 यक्स प्लस यक्स। ल सबै जोड्नुहोस्। अब यहाँ झुकिन्छ त। अब यो त यो वाइ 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 राखे नि भयो, ए राखे नि भयो। तपाईँले कहाँ चाहिँ त्यो देख्नुभयो कि यहाँ यक्स दिनमा यक्स 60 60 24 गरे, यो दिनमा, घन्टामा यहाँ, मिनटमा यहाँ, कहाँ चाहिँ झुकिनु भयो? अनि हप्तामा यहाँ राखेको छ। हेर्दा चाहिँ सिधा हेर्दैन, उल्टो उल्टो हेर्दैन। अनि भनेपछि एक दिनमा कहाँ भने यक्स दिनमा यक्स इन्टु 60 इन्टु 60 इन्टु 24 भने अब कसरी आयो भन्नुहुन्छ। अब एक तपाईँलाई एक दिनमा 60, एक घन्टामा 60 सेकेन्ड, एक मिनटमा 60 सेकेन्ड नै हुन्छ भने थाहा नभए त थाहा चाहिँ के हुन्छ भने एक मिनटमा 60 सेकेन्ड हुन्छ, एक घन्टामा 60 इन्टु 60 सेकेन्ड हुन्छ, एक दिनमा 24 सेकेन्ड। कहाँ चाहिँ झुकिन्छ ल? अब 2 हप्ता हुँदा यसलाई दुईले गुन्ने कि यसलाई फेरि यसलाई दुईले गुन्ने, के चाहिँ गाह्रो छ भन्नु? यसलाई यो त के छँदै छैन। थर्डको चाहिँ आज हेर्नु, नआयो भने भोलि हेर्नु, त्यो गराएको आज हेर्नु। तपाईँले के बुझ्नु पर्यो भने यसलाई गाह्रो हिसाब भनेपछि गाह्रो सम्झेर बिग्रियो कि केही पनि छैन। यो त यक्स सेकेन्ड भइगयो, यक्स मिनट भने 60 सेकेन्ड भएन। हो, तपाईँले ठिक गर्नुभयो। कति कति निकाल्नुभयो? हो, अब यसलाई 30ले गुन्दिने के चाहिँ, यो जुन यो दिन छ नि, यसलाई अझ अर्को एक्स्ट्रा 30ले गुनिदिने होइन। ल, अब भोलि अरू गरौँ ल। भोलि त्यहाँ फेरि अलिक त्यो भयो भने बिदा नै हुन्छ हजुर तपाईँहरूको, तर बिदा त नहोला। अब जोड्दा यति आएन नि। ह्यान्डआउट सान्डआउट त तपाईँको यी सबै आउँछ कि। ह्यान्डआउट दियो भने त दिउँला, तर त्यो नयाँ नयाँ खोजी गरेर नयाँ नयाँ ल्याइरहनुपर्छ। त्यो ह्यान्डआउट त त्यो उनी हुँदैन। बनाउनु त त्यो बनायो, तर त्यसले त्यो अर्थै राख्दैन कि, नयाँ अपडेट गरिरहनु पर्यो। क्लासमा सिक्नु, रिभ्यू गरी गरी गरेर बल्ल आउँछ। एउटा दुइटा आइक्यू गरेर त्यो बजारका बुकै गरेर त केही नै भ्याउँदैन नि। त्यो बजारका बुक आएको अहिले जहाँ जहाँ आइज, अस्ति जहाँ जहाँ सोधेँ देखाउनु त मलाई दिएको। यो हाइन्साउटतिर जाने नै होइन। लोकसेवा तयारी गर्नेले पुरै नलेज जस्तो आए पनि गर्न सक्ने भन्ने। यो हाइन्साउट यसरी बनाउनै छैन, त्यही भएर क्लास गर्नु पऱ्यो नि। क्लासमा पैसा तिरेपछि आएन नि त। त्यहाँमाथि त्यो अलिअलि प्र्याक्टिस गरिन्छ, त्यसले चाहिँ झन् मान्छेलाई मैले बुझिन्छु भन्ने भ्रममा पारिदिन्छ कि। त्यो यति खोजी गर्नु पऱ्यो कि नआउने भन्ने नै हुनु भएन। त्यो बजारका पुरै बुकै कण्ठ पारे पनि पर्दैन। त्यो आरएस अग्रवालको पुरै बुकै कण्ठ पारे पनि त्यहाँ क्वेसन छैन। त्यो अथाह सोध्ने भएपछि त त्यो आरएस अग्रवालको बुकै कण्ठ पार्ने अस्ति क्वेसन छ नि त, आदि पनि छैन। भनेपछि त्यत्रो बुकै कण्ठ पारेर त केही नै छैन। त्यो नोटका त पुरै छोडिदिनु, त्यो त होला 5 2000 पेजभन्दा बढीको। अब 2000 पेजभन्दा बढीको बुकमै कभर हुँदैन भने अब यहाँ त तपाईँले यहीँ सिक्ने हो कि। ल ल, सबैलाई नमस्कार।